नमस्कार प्रिय मित्र, लकडाउनको यो समयावधिलाई हामी सबैले अधिकतम सदुपयोग गर्ने प्रयास गरेका छौँ। समयले हामीलाई दिएका धेरै शिक्षाहरूमध्ये यसअघिको श्रृङ्खलामा हामीले स्वयं दर्शनको शिक्षाका बारेमा चर्चा गरेका थियौँ। आफैभित्र प्रवेश गरेर आफ्ना क्षमताहरूलाई उजागर गर्ने, स्वयंभित्र प्रवेश गर्ने यो अवसर हामीलाई समयले प्रदान गरेको छ भन्ने सन्दर्भमा चर्चा गरेका थियौँ। र आजको श्रृङ्खलामा हामीले अर्को विषयमा चर्चा गर्नेछौँ। त्यो विषय हो परिवारलाई बुझ भनेर समयले यतिखेर हामीलाई दिएको अवसर। परिवारलाई बुझ्ने अवसर यति बेला हामीलाई अहिलेको समयले दिएको छ। हामी घरमा बस्नै मन नपराउने भएका छौँ आजभोलि प्राय। हामीलाई हाम्रो घर मन पर्दैन, घरका मानिसहरू पनि हामीलाई मन पर्दैन, घरको खाना पनि हामीलाई मन पर्दैन। सकेसम्म घरको खाना खान नपरे हुन्थ्यो, सकेसम्म घरका मान्छेहरूसँग बस्नु नपरे हुन्थ्यो, सकेसम्म घरमा भएका वरपरका वस्तुहरू देख्न नपरे हुन्थ्यो, छिटोभन्दा छिटो घर छोड्न परे हुन्थ्यो। स्वाद जति बाहिरै छ, रमाइलो जति बाहिरै छ, आफूलाई माया गर्ने मन पराउने मान्छे जति सबै बाहिरै छन् भन्ने किसिमको मानसिकता हाम्रो विकास हुँदै गइरहेको थियो। यसैले हामीले घरमा दिने समय अत्यन्त कम थियो। यो विश्वव्यापी समस्या हो। बरु हामी नेपालीहरूका बीचमा यो रोग अलिक कम छ। हामीले बरु अलि बढी नै घरमा समय दिन्छौँ। यद्यपि विदेश भ्रमण गर्दा गर्दै, विदेशका कुना कुनामा छापा मार्दा मार्दै हामीमा पनि घर छोड्ने संस्कारको विकास भएको छ। घरका मान्छेभन्दा बाहिरका मान्छे प्रिय लाग्ने संस्कारको विकास भएको छ। तर पनि आजका मितिसम्म पनि हामीभन्दा अन्य मुलुकका मानिसहरू पारिवारिक विग्रहबाट गुज्रिएको अवस्था सिर्जना भएको छ। हामीले बाहिरका मानिसहरूलाई, बाहिरका चिजहरूलाई, बाहिरका विषयहरूलाई, बाहिरका सामग्रीहरूलाई बढी महत्त्व दिँदाखेरिमा हाम्रो घर कमजोर भएको अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरिमा हामीले के गर्यौँ त भन्दा आफूभित्रको तनावलाई वृद्धि गर्ने काम गर्यौँ, आफूभित्रको रोगलाई वृद्धि गर्ने काम गर्यौँ, अथवा आफूभित्रको स्वास्थ्यलाई कमजोर बनाउने, आफूभित्रको चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउने काम गर्यौँ। तर समयले यति बेला हामीलाई त्यसमा पुनर्विचार गर्न भनेको छ। होइन, तिमी धेरै बाहिर हिँड्यौ, बाहिर त रोग मात्रै छ, बाहिर त तनाव मात्रै छ। जो मानिससँग तिमी छोइनका लागि यति तछाड मछाड गर्छौ, जो मान्छेसँग नजिकिनका लागि, जसलाई चुम्बन गर्नका लागि, अङ्कमाल गर्नका लागि तिमी तछाड मछाड गर्छौ, ती मानिसहरू स्वस्थ नहुन पनि सक्छन्, ती मानिसहरू रोगी हुन पनि सक्छन्। ती मानिसहरूबाट उत्पन्न हुने जुन भाइब्रेसन छ त्यो तिम्रा निमित्त प्रतिकूल हुन पनि सक्छ। त्यसैले सावधान, घर फर्क, तिमीलाई पर्खिएर बसेका छन् तिम्रा आफ्ना मान्छे, तिम्रा छोराछोरी, तिम्रो श्रीमती, तिम्रा श्रीमान, तिम्रा बाबुआमा, इष्टमित्रहरू, नाता सम्बन्धीहरू सबै सबै। यसैले बाहिर निस्कनु पर्दैन, भित्रै बस र परिवारलाई हेर। तिमी बिहान 5 बजे 6 बजे नै घरबाट निस्कन्थ्यौ, तिम्रा छोराछोरीहरू ओछ्यानमा सुतिरहेका हुन्थे। तिमी ठुलो हुने नाउँमा, तिमी धेरै कमाउने नाउँमा, तिमी धेरै खुसी हुने नाउँमा, तिमी आनन्दित हुने नाउँमा दिनभरि तिमी आफ्नो काममा व्यस्त हुन्थ्यौ। जब बेलुकी 8-9 बजेतिर तिमी घर फर्कन्थ्यौ, फेरि तिम्रा छोराछोरीहरू ओछ्यानमा सुतिसकेका हुन्थे। तिमीले कहिल्यै पनि आफ्ना छोराछोरीसँग बोल्ने अवसर प्राप्त गरेका छैनौ। घर कस्तो छ, परिवार कस्तो छ, परिवारको भावना कस्तो छ, उनीहरूको मूल्य के हो, त्यसको बारेमा तिमीले बुझ्ने अवसर प्राप्त गरेका थिएनौ। आऊ, यही बुझ्ने अवसर तिमीलाई म दिन्छु। सायद समयले हामीलाई यही भनेको छ। र यतिखेर हामी सबै घर परिवार एकै ठाउँमा बसेर सबै काम गरिरहेका छौँ। सबैले सबै परिकारहरू बनाएर खाइरहेका छौँ। अनि छोराछोरीहरूले पनि बाबा आमा भनेर रमाउन पाएका छन्, हामीसँगै खेल्न पाएका छौँ, हामी उनीहरूसँग खेल्न पाएका छौँ, सानाका कुरा सुन्न पाएका छौँ, ठुलाका कुरा सुन्न पाएका छन् सानाले। कति रमाइलो। प्रिय सज्जन, आज रमाइलो जति बाहिरै छ भन्ने मान्यतामा विश्वव्यापी रूपमा नै घरहरू टुक्रिएको अवस्था छ। पारिवारिक विग्रह र विखण्डन बढ्दो अवस्थामा छ। यसले गर्दाखेरिमा अनेक थरीका सङ्क्रमणहरूबाट हामी गाँजिनु परेको छ। अनेक सङ्क्रमणहरूको रोग हामीलाई लागेको छ। त्यसैले यो समयले के भन्यो त भन्दाखेरिमा होइन, विचार गर्नुपर्छ। मानिसहरूसँग धेरै हिलमेल गर्ने, हिमछिम गर्ने, बसुट गर्ने कुरा नै स्वस्थको कुरा होइन। कसैलाई स्पर्श गर्नको लागि, कसैलाई चुम्बन गर्नको लागि, कसैलाई अङ्गमाल गर्नको लागि, कसैसँग हात मिलाउनको लागि वास्तवमा अत्यन्त स्वस्थ, अत्यन्त पवित्र र अत्यन्त हृदयले खाएको व्यक्ति हुनुपर्छ। घरका मानिसहरू नै हाम्रा निमित्त सर्वोत्तम छन्, स्वस्थ छन्। त्यसैले घरका मानिसहरूसँग हामीले चुम्बन गर्न सक्छौँ, गला मिलाउन सक्छौँ, हात मिलाउन सक्छौँ। यसैले बाहिरका मानिसहरू हाम्रा लागि रोगका कारक बन्न सक्छन्। त्यसैले हामी घरमै प्रवेश गरौँ र आफ्नो जुन घरको सौन्दर्य छ त्यसलाई अनुभूत गर्ने अवसर प्राप्त गरौँ। परिवारका सदस्यको भावना के छ? जाऊ तिमी घरमा बसेर एकचोटि अनुभूति गर, हेर। समयले हामीलाई यो कुरा दिएको छ। तर पनि घरमा बस्दाखेरिमा छटपटी चाहिँ हामीलाई भइ नै रहेको छ। कतिखेर बाहिर निस्किन पाए हुन्थ्यो, कता जाने होला, के गर्ने होला, किनकि यसअघि धेरैसँग भेटघाट गरेको, बसुट गरेको, छोइएको, जोडिएको संस्कार त हामीसँग छ नि त। त्यसो भएको हुनाले बिस्तारै बिस्तारै अब हामी हाम्रै घरको संस्कारमा सुसंस्कृत हुने काममा अभ्यस्त बन्दै गइरहेका छौँ। समयले बिस्तारै परिवारलाई बुझ्न हामीलाई सिकाएको छ। हामीले परिवारलाई बुझ्दैछौँ। परिवारका सदस्यसँगै बसेर गीत गाउँदै फेसबुकहरूमा, ट्विटरहरूमा, सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा पोस्ट गर्न थालेका छौँ। यसले अलिकति आशाको उज्यालो देखा परेको छ। हामीले यो महामारीको यो सन्देशलाई राम्रोसँग बुझ्न सक्यौँ भने अब फेरि हामी अनावश्यक रूपमा बाहिर दौडन छोडेर रमाइलो, खुसी, आनन्द, स्वाद, मनोरञ्जन सबै बाहिरै छ भन्ने भ्रमलाई तोडेर घरभित्रै खुसी, आनन्द अनि रमाइलो सबै कुरा अनुभव गर्ने अवसर प्राप्त गर्नेछौँ। हामी सबैले हाम्रो पारिवारिक जीवनलाई सुन्दर बनाउँदैछौँ। यस अवधिमा छोराछोरीहरूसँग बसेर बाबुआमा रमाउँदै हुनुहुन्छ, छोराछोरी बाबुआमासँग बसेर रमाउँदैछन्। घर परिवारका प्रत्येक सदस्य मिलेर आआफ्नो काम गर्ने क्रम सुरु भएको छ र आशा छ अबका दिनहरूमा फेरि हामीले घरको महिमालाई, घरको गौरवलाई, घरको गरिमालाई बिर्सिएर रमाइलो, खुसी, आनन्द र मस्तीको लागि बाहिर दौडिने छैनौँ। आफ्नो कर्मयोगका क्रममा बाहिर पनि जानुपर्छ, दौडाउनुपर्छ, ठिक छ, तर के छ भने परिवारलाई केन्द्रमा राखेर परिवारका भावना मनोभावनाहरूलाई बुझेर र अन्तिम खुसी नै परिवारका बीचमा प्राप्त हुन्छ भन्ने सत्यलाई हृदयङ्गम गरेर नै हामीले सबै कामहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउन सक्छौँ। तपाईँको गृह बसाइ, तपाईँको गृहबन्दीको यो जुन समय छ यो अत्यधिक उपलब्धिमूलक रहोस्, अत्यन्त सफलता, अत्यन्त उपलब्धिमूलक रहोस्, अत्यन्त सौहार्दपूर्ण रहोस्, अत्यन्त सृजनात्मक रहोस् र सबै सदस्यका लागि प्रेरणास्पद बन्न सकोस्। तपाईँले परिवारका प्रत्येक सदस्यलाई बुझ्न सक्नुहोस् र प्रत्येक परिवारका सदस्यले तपाईँलाई बुझ्न सक्नुहोस्। एकले अर्कालाई बुझिसकेपछि फेरि हाम्रो घर अत्यन्त सुदृढ, अत्यन्त सबल र सुन्दर बन्नेछ र आदर्श घर बन्नेछ। अनि हामी आदर्श घरका, आदर्श परिवारका आदर्श सदस्य बन्नेछौँ। अत्यन्त प्रेमका साथ, अत्यन्त निष्ठाका साथ हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, हाम्रो यो छोटो सत्सङ्गमा सहभागी भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद। नमस्कार।